टपिक चाहिँ एउटा चाहिँ स्प्रिन्टमा कसरी काम गर्छ स्क्रमको बोर्ड्सहरूमा भनेर रिक्वेस्ट गर्नुभएकोले चाहिँ म त्यसमै जान्छु है। हजुरले नै पहिला चलाएको बोर्डमै जाँदाखेरि चाहिँ मैले के देखेको थिएँ भन्दाखेरि चाहिँ एकछिन है। सो यो बोर्डमा चाहिँ मैले टिकट्सहरू देखेको थिएँ अनि कतिवटा टिकट्समा चाहिँ मैले ऱ्यान्डमली कोही कोहीलाई र आफूलाई पनि असाइन गरेको छु। अब हामीले चाहिँ जहिले पनि एउटा स्प्रिन्टमा काम गर्दाखेरि चाहिँ जेनरली स्क्रमको स्प्रिन्टमा काम गर्दाखेरि चाहिँ 2 विक्सकोमा चाहिँ काम गर्छौँ कि हामीहरूले चाहिँ। सो स्प्रिन्ट्समा काम गर्दाखेरि 2 विक्समा जेनरली हुन्छ। कोही कोहीहरूले चाहिँ 1 विकको स्प्रिन्ट पनि चलाउँछन्, कोही कोहीले चाहिँ 4 विक्सको पनि गर्छन्, 3 विक्सको पनि गर्छन्, तर जेनरली चाहिँ धेरैजनाहरूले चाहिँ 2 विक्सको स्प्रिन्टमा काम गर्नुहुन्छ। सो स्प्रिन्ट भन्नाले चाहिँ कस्तो भयो भने चाहिँ ल अब हामीले 2 हप्ताकै साइकल लिएछौँ भने चाहिँ 2 हप्तामा चाहिँ हामीले चाहिँ के के काम गर्छौँ, कस्तो काम गर्छौँ भने चाहिँ टिकटको रूपमा लिन्छौँ कि होइन। अब यो हरेक चिज चाहिँ एउटा टिकट भयो होइन। सो हजुरले यहीँ हेर्नुभयो भने चाहिँ यो टिकट्सहरू भेरियस स्टेटसमा छ, एउटा कुनै टुडुमा छ, कुनै इन प्रोग्रेस छ होइन। सो यो चाहिँ खासमा चाहिँ ब्याकलगबाट स्टार्ट हुन्छ। जस्तै हामीले चाहिँ ब्याकलगमा चाहिँ के गर्छौँ भने चाहिँ पहिला चाहिँ के के काम गर्ने भनेर चाहिँ पहिला नै प्रडक्ट ओनरहरूले ग्रुम गरिदिनुहुन्छ। जस्तै फर इक्जाम्पल मेरो एउटा टास्क चाहिँ एबिसी भन्ने छ अरे। सो यो टिकटमा चाहिँ अब हामीले चाहिँ अनि अर्को एउटा स्टोरी पनि छ अरे होइन, एएफजी भन्ने पनि स्टोरी छ अरे होइन। सो यो टिकटहरू चाहिँ अब मैले स्प्रिन्ट टूमा काम गर्ने भनेर चाहिँ हामीले ब्याकलगहरू बनाएको हुन्छौँ कि। सो हरेक टिकटको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जेनरली हामीले चाहिँ एउटा डिस्क्रिप्सन राख्छौँ, यसमा के गरिरहेको हो भनेर, अनि त्यसको एक्सेप्टेन्स क्राइटेरियाहरू पनि राख्छौँ है। सो अनि हरेक टिकटमा चाहिँ अब स्प्रिन्टमा काम गर्ने भएकोले हामीले चाहिँ स्टोरी पोइन्ट्स भन्ने असाइन गर्छौँ होइन। अब स्टोरी पोइन्ट्स भन्ने चाहिँ हाम्रो कसरी असाइन गरिन्छ भन्दा चाहिँ कम्प्लेक्सिटी, भेलोसिटी होइन र एफर्ट। सो त्यो तिनवटा मिलाएर चाहिँ हामीले चाहिँ जेनरली स्टोरी पोइन्ट्सहरू काम गर्छौँ। अनि स्टोरी पोइन्ट्स असाइन गरेपछि चाहिँ हामीले चाहिँ एउटा स्प्रिन्टमा चाहिँ कति काम लिन सक्छौँ भन्ने चाहिँ एउटा हुन्छ। जस्तै फर इक्जाम्पल एउटा टिममा चाहिँ हजुर दुईजना डेभलपर हुनुहुन्छ अरे, एकजना क्युए हुनुहुन्छ अरे होइन, भने पनि तिनजनाको टिम भयो कि, अनि एउटा प्रडक्ट ओनर हुनुहुन्छ भने चाहिँ अब तिनजनाले चाहिँ काम गर्ने चाहिँ कति काम लिन सक्छौँ? हजुर, तिनजनाले चाहिँ कति काम गर्नु, हजुर, हेलो, ओके,
साउन्ड इको भइरहेछ सर।
हरे कृष्ण, किन प्रब्लम आएको? टेक्निकल प्रब्लम हो कि?
कसैको म्युट गरिदिनुहोस् न, क्वेसन भएकोमा मात्रै सोधिदिनुहोस् न है, मैले म्युट गरिदिएँ है। ओके, सो हामीले चाहिँ पोइन्ट्सको आधारमा लिन्छौँ। जस्तै फर इक्जाम्पल यो एबिसी भन्ने टिकट मैले भर्खरै बनाएँ, यो टिकटमा चाहिँ हामी डिस्क्रिप्सन लेख्छौँ कि। फर इक्जाम्पल यो टिकटमा चाहिँ तपाईँहरूकै ल मानौँ हामीले चाहिँ यो टिकटमा चाहिँ हामीले चाहिँ एउटा होम पेज बनाउँदैछौँ होइन। सो अब होम पेजमा चाहिँ के गर्नु पऱ्यो भने चाहिँ मलाई चाहिँ लगइन चाहियो होइन, पासवर्ड चाहियो होइन, यति मात्रै राखेको छ डिस्क्रिप्सनमा चाहिँ। यसलाई आजको दिनमा चाहिँ हाम्रो एआई पनि छ। सो एआईले पनि हामीलाई चाहिँ इम्प्रुभ गरिदिन्छ कि, उसले चाहिँ पुरा डिस्क्रिप्सनहरू पनि छ होइन। सो उसले चाहिँ पुरा समरीदेखि लिएर कन्टेक्स्टदेखि लिएर एक्सेप्टेन्स क्राइटेरिया पनि राखिदिन्छ कि। सो आजको दिनमा एआईको हेल्पले गर्दाखेरि मैले धेरै डिटेल्सहरू पनि आफै म्यानुअली पनि गर्नु पर्दैन कि। सो उसले अलरेडी समरी पनि लेखिदियो कि होइन, उसले चाहिँ होम पेजमा चाहिँ के गर्नुपर्ने कन्टेक्स्ट पनि लेखिदियो, एक्सेप्टेन्स क्राइटेरिया के भयो भने चाहिँ होम पेजमा चाहिँ सक्सेस हुन्छ, जस्तै युजर्सले यो यो गर्यो भनेर होइन। सो एउटा टिकट भयो कि। सो यो टिकटमा चाहिँ अब हामीले अरू सबटास्कहरू पनि राख्न सकिन्छौँ कि। जस्तै यही टिकटमा मेबी मैले डिजाइनको काम गर्छु होला, यही टिकटमा मैले ब्याकएन्डको काम गर्छु होला होइन। सो त्यो पनि मैले चाहिँ चाइल्ड वर्क आइटम्सहरू पनि मैले बनाउन मिल्छ कि। अनि एआईको हेल्पले चाहिँ उसले आफै सोचेर पनि गरिदिन्छ। अब हामीले के के काम गर्नुपर्ने होला, मेबी लगइन पेजको एउटा फर्म बनाउनु पर्ने होला, अथेन्टिकेसन मेकानिजम्सहरू, पासवर्ड ह्यान्डलरको सेक्युरिटी उसले आफै गरिदियो कि यो सबै पनि होइन। सो यो टिकट्सहरू भइसकेपछि हामीले के सजिलो भयो भने चाहिँ अब यो टिकटमा हजुरले डिटेल्स हेर्नुभयो भने म अर्को ट्याबमा खोल्छु। सो यहाँ हेर्नुहोस् है, यो सबटास्कहरू पनि आयो कि। अब मेबी यो मेन टिकटको ओनर चाहिँ मै भएँ अरे होइन। अब यो अरू टिकट सबटास्कहरू चाहिँ मैले अब अरूहरूलाई असाइन गरेँ, जस्तै मैले यहाँ जो जो देखेँ त्यसलाई मैले असाइन गरिदिएँ है। कुनै कसैले कसैले हामीले पनि यसरी नै काम गरिरहेको हुन्छौँ। अनि पछि यो स्प्रिन्टको हामीले चाहिँ यो काम गरिसकेपछि चाहिँ अब यो स्प्रिन्टमा चाहिँ हामीले यो टिकट लाने भयो कि होइन। जस्तै यो टिकट हामीले चाहिँ अब ब्याकलगमै छ आजको दिनमा।
यो टिकट अब मैले स्प्रिन्टमा पनि तान्न मिल्ने भयो क्या टिकटलाई, होइन? अब यो मेरो एक्टिभ स्प्रिन्टमा पनि तान्दाखेरि चाहिँ अब उसले कहाँ कहाँ असर गर्छ भन्ने पनि बोर्डमा मैले तपाईँहरूलाई रिपोर्टमा पनि देखाइदिन्छु। अनि बोर्डमा हेर्नुभयो भने त्यो होम पेज भन्ने मैले भर्खरै बनाएको टिकट चाहिँ यहाँ टुडुमा भयो कि। अब इनकेस हजुरले काम गर्नुहुन्छ भने हजुरले चाहिँ उसको चाहिँ जस्तै टिकटलाई चाहिँ इन प्रोग्रेसमा तान्ने भयो कि, होइन? सो यसरी हामी चाहिँ स्प्रिन्टमा एउटा चाहिँ काम गरिरहेको हुन्छौँ है। अब स्प्रिन्टकै हजुरहरूले चाहिँ हेर्नु भने त्यहाँ भेरियस एक्टिभिटिजहरू हुन्छ कि। जस्तै अब यो टिकटमा मैले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ एस्टिमेट पनि गरेको हुनसक्छु कि। जस्तै मानौँ यो एन्टायर टिकट गर्नलाई, यो सब टास्कहरूको सम गर्नलाई चाहिँ मलाई 3 आवर्स आएको थियो भने चाहिँ मैले ओरिजिनली 3 आवर्समा चाहिँ यो काम भ्याउँछु भनेर एस्टिमेट गरिरहेको थिएँ। सो यहाँ हजुरले हेर्नु भने टाइम ट्र्याकिङमा पनि 3 आवर्स रिमेनिङ भएछ। जबसम्म मैले यो काम कम्प्लिट गर्दै म लग हार्दै जान्छु है। अर्को मैले के गर्न सक्छु भने चाहिँ स्टोरी पोइन्ट्सहरू, अघि मैले भने कम्प्लेक्सिटीको मेरो अनि आधारमा, मेरो अनि टाइमको आधारमा सबै गरेर मैले पोइन्ट्स दिन्छु। सो मेबी यो मलाई चाहिँ कम्प्लेक्सिटीको आधारमा चाहिँ यो 2 पोइन्टको चाहिँ स्टोरी हो भने चाहिँ मैले पोइन्ट पनि असाइन गरिदिन्छु, होइन? अब हजुरहरूले गिटमा पनि यो कनेक्ट गर्नुहुन्छ भने चाहिँ त्यसको चाहिँ ब्रान्चहरू पनि हजुरले बनाउन सक्नुहुन्छ है। सो यहाँबाट हजुरहरूले चाहिँ अब यो सबै देख्ने भयो है। प्लस अब हरेक सब टास्क, जस्तै यो टिकटको चाहिँ ल मै असाइनी हो भने यो टिकटमा चाहिँ मैले एरर मेसेजहरू कसरी गर्ने भने चाहिँ यहाँ उसले भनेको हुन्छ। मैले कोड गर्छु होला, अनि मैले चाहिँ यो पनि डन गरेँ भनेर के मैले गरेँ। अनि मैले यहाँ चाहिँ यसको पनि मैले के भन्छ लग्सहरू राख्न पाएँ कि मैले। सो यसमा चाहिँ मैले अब मेबी कुनै एउटा डकुमेन्टहरू पनि गर्नु, डकुमेन्टहरू पनि लिङ्क गर्न पाएको हुन्छु, होइन? प्लस मैले कुनै टिकटहरूलाई यो गरेपछि मात्र अघि बढ्छ भने पनि लिङ्क गरेर पाएको हुन्छ कि। सो हामीले चाहिँ जेनरली प्रोजेक्ट म्यानेजमेन्टको टुल एउटा जिराबाट चाहिँ यो यो चिजहरू चाहिँ गर्न सकिन्छ है। सो यसमा पनि मैले हजुरको हेर्नुभयो भने लग वर्क देख्नुभयो। सो मानौँ मैले चाहिँ गर्दाखेरि चाहिँ 1 आवरको चाहिँ लग गरेँ, टोटल 3 आवर्समा चाहिँ अब 2 आवर्स चाहिँ स्टिल रिमेनिङ भयो कि, होइन? सो यो टिकटमा चाहिँ अब काम भइरहेछ, होइन? मेबी अब मैले यो कोडिङ सबै गरेर मैले क्युएलाई पास गर्ने चाहिँ क्युए रिभ्यूमा जाने भयो, होइन? सो यसरी एउटा स्प्रिन्टमा हुने भयो कि। अब हजुरले रिपोर्ट हेर्नुभयो भने अहिले पनि यहाँ हेर्नुहोस् है, टुडुमा 7वटा टिकट छ, इन प्रोग्रेसमा 3टा छ, क्युए रिभ्यूमा एउटा छ, फेरि क्युए इन प्रोग्रेस 2टा छ र डन 5वटा छ है। सो मैले चाहिँ अघि यहाँ हजुरको एउटा समरी पनि हेर्न सक्नुहुन्छ बाई डिफल्ट कतिवटा टिकट कता छ भने चाहिँ एउटा जेनरल अहिले आजको दिनमा जिरा क्लाउडले दिएको ड्यासबोर्डमा चाहिँ हजुरले आफ्नै एउटा यो यसको चाहिँ समरी देख्न सक्नुहुन्छ है। रिसेन्टली कसले के गर्यो भने चाहिँ मेरो नाम मलाई असाइन भएको भएर चाहिँ यो देख्ने भयो कि रौनकले चाहिँ यहाँ टिकट यहाँ सार्यो भनेर, होइन? प्लस रौनकले के के गर्यो कमेन्ट पनि गर्यो भने देखिन्छ, होइन? प्रायोरिटीको ब्रेकडाउनमा सबैजना टिकटहरू मिडियममा राख्यो भने मिडियममा देखिरहेछ, होइन? अनि को कोलाई कुन कुन टिकट असाइन भएको छ भने पनि यो देखिरहेछ कि, यो चाहिँ जेनरल समरी देखिरहेछ है। भने हजुरको अर्को भनेको बोर्डमा हेर्नुभयो भने अघिको डिटेल्सहरू देख्न सक्नुहुन्छ है। त्यो बाहेक पनि हजुरहरूले चाहिँ भेरियस रिपोर्ट्सहरू र ड्यासबोर्ड पनि जेनेरेट गर्न सक्नुहुन्छ है। सो सिन्स यो स्प्रिन्ट म स्टिल ओपन स्टेटमै राख्छु, एउटा बोर्ड बनाइदिन्छु, अनि त्यसमा चाहिँ हजुरहरूले चाहिँ के के भइरहेछ ट्र्याक गर्नेलाई पनि आइडिया आउँछ है। सो जेनरली हामीले चाहिँ एउटा रिपोर्ट हेर्दाखेरि है, सो मैले एउटा डिफल्ट ड्यासबोर्ड पनि बनाएको छु, म नयाँ एउटा ड्यासबोर्ड पनि बनाउँछु, होइन? जेनरली ड्यासबोर्ड बनाउनु लागि पनि मलाई चाहिँ केही क्वेरिजहरू, जिराको क्वेरिजहरू जेक्युएल युज गरेर चाहिँ मैले फिल्टर्सहरू युज गर्न सक्छु, अनि फिल्टर्सको आधारमा चाहिँ मैले ड्यासबोर्ड्सहरू बनाउन सक्छु है। सो मलाई अहिले के गर्न आएन भने पनि के गर्न मिल्छ भने सर्चमा जानुहोस्, होइन? हजुरले बेसिक जेक्युएल लेख्न सक्नुहुन्छ, होइन? अर्को भने चाहिँ बेसिकबाट पनि फिल्टर लगाउन सक्नुहुन्छ है। सो फर इक्जाम्पल मैले चाहिँ प्रोजेक्ट, हाम्रो प्रोजेक्टको नाम चाहिँ एडब्लुएच छ भन्ने चाहिँ छ भने उसको टिकट्सहरू चाहिँ मैले सबै हेरेँ भने क्वेरीबाट उसले टिकट्सहरू सबै देखाइदिन्छ कि। अब कुनै टिकट कता होला, कुनै टिकट कता होला, होइन? बेसिकबाट पनि हजुरहरूले चाहिँ स्पेस कुन हो, असाइनी कसलाई छ, रौनकलाई मात्रै असाइन भएको टिकट पनि हेर्न मिल्छ, होइन? सबै गर्न मिल्छ। तर म अहिलेलाई चाहिँ बेसिक, अहिलेलाई चाहिँ हाम्रो यो प्रोजेक्टको मात्रै रिपोर्ट एउटा चाहिँ के भन्छ ड्यासबोर्ड बनाउनलाई म एउटा क्वेरी चाहिँ सेभ गर्छु है। सो यहाँ चाहिँ मैले चाहिँ वर्कसप भनेर चाहिँ एउटा फिल्टर सेभ गरेँ, होइन? अनि को कोले हेर्न पाउँछ भने चाहिँ एन्टायर my अर्गनाइजेसनले हेर्न पाउँछ, अनि को कोले एडिट गर्न पाउँछ यो फिल्टर भने चाहिँ मैले एन्टायर ग्रुपले चाहिँ एडिट गर्न पाउँछ भने पनि राख्थेँ है। सो एउटा फिल्टर आयो कि मेरो वर्कसप फेब 6 भने, जसमा चाहिँ के फिल्टर छ, के गरेको छौँ भने चाहिँ हाम्रो यो एडब्लुएच भन्ने प्रोजेक्टको सबै टिकट्सहरू देखोस् भन्ने छौँ है।
अब मैले यहाँ ड्यासबोर्ड चाहिँ बनाउँदाखेरि यहीँ फिल्टर युज गरेर चाहिँ मैले ड्यासबोर्ड बनाउनु मिल्छ कि। जस्तै हजुरहरूको यहाँ मोरमा ड्यासबोर्ड्स भन्ने छ, ड्यासबोर्डमा मैले क्रिएट ड्यासबोर्ड गरेँ। सो मानौँ मैले ड्यासबोर्डको नाम चाहिँ फेब 6 ड्यासबोर्ड डेमो भनेर राखेँ। अनि भ्युवर्स चाहिँ मैले पुरा मेरो अर्गनाइजेसनलाई राखेँ अनि मैले सेभ गरेँ है। सो जेनरली ड्यासबोर्ड चाहिँ सुरुमा चाहिँ खाली नै हुन्छ होइन, किनभने मैले अब ड्यासबोर्ड चाहिँ विजेट्सहरू चाहिँ एड गर्नु पाएँ होइन। जस्तै फर इक्जाम्पल मैले एक्टिभिटी स्ट्रिम भन्ने एड गरेँ। यो एड गर्ने बित्तिकै हाम्रो अघिको बोर्डको चाहिँ भएभरको एक्टिभिटिज के के भइरहेको छ उसले पुल गर्ने भयो क्या रिसेन्टली होइन। जस्तै मैले रिसेन्टली भर्खरै 3 मिनट्स अघि के गरेको आउने भयो होइन। यहाँ टन्नै विजेट्सहरू छ। ल मलाई चाहिँ अर्को विजेट एउटा चाहिँ राम्रो छ, टु डिमेन्सन फिल्टर स्ट्याटिस्टिक्स भन्ने चाहिँ एड गरेँ होइन मैले। अब यसमा चाहिँ मैले अघि सेभ गरेको फिल्टर चाहिँ युज भयो कि। एक्स एक्सिसमा चाहिँ मैले असाइनी राखेँ अरे, वाइ एक्सिसमा चाहिँ मैले चाहिँ के भन्छ इस्यु टाइप राखेँ अरे। भनेपछि मैले यति मात्रै सेभ गरेँ भने पनि हजुरको ड्यासबोर्डमा के देखाउनु भयो भने चाहिँ यहाँ हेर्नुहोस् है, मेरो सबै इस्यु टाइप बग यो सबै आउने भयो र को कोलाई असाइन भएको, डेल्टा एकाडेमीलाई दुईवटा, लोकराज घिमिरेलाई एउटा, रौनकलाई कतिवटा, बग्स चाहिँ 0वटा रहेछ, स्टोरी 1, सबटास्क 1 भनेर चाहिँ बेसिक एउटा ड्यासबोर्ड यतिको मात्रै भयो कि। मैले डन गर्ने बित्तिकै यो मेरो ड्यासबोर्ड बन्यो कि। हेर्नुहोस् है, अब मैले यहीँबाट नि अब म आफूलाई कतिवटा टिकट स्टोरी असाइन भएको छ नि यो क्लिक गरेँ भने चाहिँ मेरो टिकट मात्र मलाई देखाइदिन्छ कि। यसो गऱ्यो भने चाहिँ मलाई ठ्याक्क थाहा हुने भयो कि मेरो कतिवटा काम बाँकी छ, कस्तो भइरहेछ पनि देखिने भयो होइन। अब यहीँबाट हेर्नु भने मलाई टास्क कतिवटा असाइन भएको छ, 4वटा होइन, कुन कुन टिकट असाइन भएको छ भन्ने पनि थाहा हुने भयो होइन। यहीँ ड्यासबोर्डलाई म स्टिल एडिट गरेर म अरू पनि हेर्छु रे होइन, असाइन टु मी हेरेर के भनेपछि यसले चाहिँ मलाई कतिवटा टिकट असाइन भएको छ, म भोलि बिहान अफिस आउँदाखेरि मलाई कतिवटा टिकट असाइन भएको छ कुन प्रोजेक्टको भन्ने चाहिँ पनि हेर्न पाएँ क्या मैले होइन। सो यो मैले सेभ गर्ने बित्तिकै सबै टिकट जुन जुन मलाई असाइन भएको छ त्यो पनि देखाएँ कि। सो यो ड्यासबोर्डमा हेर्नु भने चाहिँ अब मेरो तिनवटा विजेट भयो कि, एउटा चाहिँ को कोलाई के के टाइप हाम्रो प्रोजेक्टको असाइन भएको छ, एक्टिभिटी स्ट्रिम र असाइन टु मी होइन। म स्टिल अझै यसमा पनि अझै विजेट्सहरू ग्याजेट्सहरू एड गर्न पाएँ होइन। हजुरले हेर्नुभयो चाहिँ एभरेज एज चार्ट भन्ने देख्नुभयो। यसले चाहिँ के गरिदिन्छ भने चाहिँ कति दिनसम्म चाहिँ एउटा टिकट चाहिँ एकवटा ठाउँमा अड्केको छ भनेर चाहिँ एड गरिदिन्छ। हेर्नुहोस् है, अब म अघिकै फिल्टर युज गरेँ, हाम्रो वर्कसपको भयो। अब यो सेभ गरेँ भने चाहिँ अब यहाँ हेर्नुभयो भने यहाँ चाहिँ पुरा यसकै एक्सपान्ड गरेर हेऱ्यो भने पनि फुल स्क्रिनमा हेर्नुभयो भने चाहिँ 6 फेब्रुअरीमा चाहिँ 16वटा टिकट स्टिल अनरिजल्भ छ, कति दिनसम्म भयो, कति एभरेज छ, 5 फेब्रुअरीमा यो क्युमुलेटिभ उसले सबै दिने भयो क्या यसरी चाहिँ होइन। सो यहाँ धेरै के भन्छ विजेट्सहरू हजुरले पाउनुहुन्छ होइन। जस्तै टन्न विजेट्सहरू छ हजुरहरूले पाउनुहुने होइन, हरेकको चाहिँ कहाँ कहाँ के के गर्ने भने पनि उसले चाहिँ के गर्छ, उसले हेल्प गर्छ भने पनि उसले दिन्छ होइन। अर्को वाल बोर्डहरू पनि छ, जस्तै कतिवटा दिन अब कुनै प्रोजेक्ट गरिरहेछ, कति दिन स्प्रिन्ट क्लोज हुनलाई बाँकी छ त्यो पनि देखाइदिन्छ। स्प्रिन्टको अब हामीले चाहिँ बर्न डाउन ग्याजेटहरू राख्नु पऱ्यो भने यो पनि राख्नु मिल्छ। जस्तै कतिवटा टिकट हामीले स्टार्ट गरेको थियौँ र कतिवटा टिकट हामीले सकायौँ होइन, सो त्यो पनि हामीले गर्नु मिल्छ। अघिको हाम्रो बोर्ड एडब्लुएच बोर्डको चाहिँ बर्न डाउन चार्ट हेर्नु पऱ्यो भने पनि उसले देखाइदिन्छ कि कतिवटा टिकट हामीले चाहिँ एस्टिमेट गरेको थियो सुरुमा। अब हामीले चाहिँ स्प्रिन्ट चलाउँदाखेरि चाहिँ एकदमै प्लान गरेर नचलाएको भएर चाहिँ सबै टिकट चाहिँ पहिला जेरोबाट स्टार्ट भयो अनि रिमेनिङ भ्यालुजहरू चाहिँ टिकट एड अन भएकोले चाहिँ बढेको देखाइरहेको छ कि। सो भेरियस चार्ट्सहरूबाट चाहिँ हजुरहरूले चाहिँ ड्यासबोर्ड यसरी चाहिँ बनाउन सक्नुहुन्छ। अब इनकेस हजुर आजको दिनमा पनि कलेजको विद्यार्थीहरू हुनुहुन्छ, हजुरले कुनै प्रोजेक्टै गरिराख्नु भएको छ भने चाहिँ अघिकोबाट चाहिँ के गर्न सक्नुभयो बाट भने चाहिँ को कोले चाहिँ के के टिकट गर्ने भने चाहिँ हजुरहरूले चाहिँ प्रोजेक्ट प्लान गर्दाखेरि चाहिँ असाइन गर्न पाउनुभयो होइन। मेबी हजुरले चाहिँ एउटा इ कमर्स साइटै बनाउनु भएको छ भने कसैले लगइन पेज बनाउला, कसैले डेटाबेसको टेबल बनाउनु पर्ला, कसैले एपको फ्रन्ट एन्डको पार्ट बनाउनु पर्ला होइन। अब कसैले चाहिँ अब सबै त्यो इ कमर्स साइटको चाहिँ अब कार्टहरू बनाउनु पर्यो होला, कसैले चाहिँ सबै के भन्छ के के आइटम्सहरू छ त्यहाँ देखाउनु पर्यो होला, त्यो हजुरले टिकट्स असाइन गर्नुभयो होइन। अब मेबी हजुरहरूको प्रोजेक्ट चाहिँ मानौँ तपाईँहरूको फाइनल इयरको प्रोजेक्ट चाहिँ 3 महिनामा दिनुपर्ने छ भने पनि के के काम भयो भएन भने चाहिँ ड्यासबोर्डबाट चाहिँ हाई लेभल देख्ने भयो कि हामी एकदमै लिड छौँ कि हामी ल्याग गरिरहेछौँ कि के भइरहेछ, यो ड्यासबोर्डले एन्टायर हजुरलाई आइडिया दिनुभयो कि कथा भन्ने भयो कि समरीमा होइन। यसले चाहिँ हजुरलाई चाहिँ क्विकली एक्सेस गर्नलाई अब हामीहरूको अफिसमा चाहिँ म्यानेजर्सहरू हुनुहुन्छ, अरू हुनुहुन्छ जो चाहिँ मेन काममा चाहिँ त्यहाँ इङ्गेज नभइरहे पनि ग्राउन्ड लेभलमा उहाँहरू ड्यासबोर्डबाट चाहिँ आइडियाहरू पिक्चर पाइराख्नुहुन्छ। मल्टिपल टिम्सहरूको ड्यासबोर्ड हेर्दै कति काम बाँकी छ, कहाँ अड्किरहेछ, कहाँ गएर म्यानेजर्सहरूले हेल्प गरिदिनु पर्यो, के भइरहेछ, यो सबै चिजहरू चाहिँ देखिने भयो कि। सो यसरी चाहिँ एउटा ड्यासबोर्डले चाहिँ हजुरहरूको चाहिँ जिरामा चाहिँ हेल्प गरिदिन्छ। यहाँसम्म हजुरहरूको केही क्वेसन छ भने सोधिदिनुहोस् होइन।
अनि म चाहिँ स्टिल स्प्रिन्टको पार्टमा गएर चाहिँ रिपोर्टिङमा पनि जान्छु। हजुर, के क्वेसन छ भए चाहिँ यहाँसम्म? म अघि बढ्दा हुन्छ? हेलो?
च्याटमा क्वेसनहरू आएको, के अरे, च्याटमा उनीहरूले रेस्पोन्स गरिराख्नु भएको छ सर। हुन्छ अरे, अहिलेको लागि सबै क्लियर छ अरे है।
ओके, सो यो ड्यासबोर्डमा भयो है। म फेरि यता गएँ। सो अब मेरो बोर्डमै जाँदाखेरि म हजुरलाई रिपोर्ट्स देखाउँछु, अनि म स्प्रिन्टको क्लोज गरेर अनि के के गर्नु मिल्छ रिपोर्ट्समा अझ एड गरिदिन्छु है। सिन्स हामीले चाहिँ यो हजुरहरूले बनाउँदाखेरि चाहिँ स्टिल यहाँ स्टिल टिकट्सहरू चाहिँ अनअसाइन्डहरू पनि छ, अरू अरू पनि चिजहरू छ होइन। सो यहाँबाट हजुरले हेर्नुभयो भने एकछिन है, नेट अलि स्लो भइरहेछ। सो हजुरको क्यालेन्डर भ्यू पनि छ, जहाँ चाहिँ स्प्रिन्ट कहिले स्टार्ट भइरहेछ त्यो पनि देखिरहेछ। अनि हजुरको लिस्ट फर्ममा पनि सबै टिकट्सहरू देखिने भयो होइन। र हजुरको अब डेभलपमेन्ट कोडहरूको पनि अरू एक्टिभिटिजहरू पनि यहाँ समरीमा दिने भयो, कुनै चिजहरू पेजेसहरू छ, सर्टकट्सहरू छ भन्छ। सो यहीँ मोरमा जानु भने हजुरले भेरियस रिपोर्ट्सहरू पनि देख्नुहुन्छ है। सो हाम्रो स्प्रिन्टमा काम गरेको भएर त्यहाँ भेरियस रिपोर्ट्सहरू छ। सो फर्स्टमा बर्नअप रिपोर्ट भन्ने छ। म हजुरहरूले लगहरू राख्नुभएको छ नि, यहाँ पनि क्लियर देख्छ कि। सो बर्नअप रिपोर्टमा चाहिँ के हुन्छ भने चाहिँ हजुरहरूले चाहिँ स्टार्ट गरेदेखि कति पोइन्ट चाहिँ बर्न गर्नुभयो होइन। सिन्स सबै टिकटमा पोइन्ट छैन जस्तो लाग्यो, पर्खनुहोस् है, म यता हेर्छु। सो मैले चाहिँ एउटा टिकटमा चाहिँ पोइन्ट्स हालेको थिएँ, अनि अर्को एउटा टिकटमा पनि पोइन्ट हालेको थिएँ जस्तो लाग्यो। दुईवटा टिकटमा मात्रै पोइन्ट छ, अरूमा कहीँ पोइन्ट छैन। पोइन्ट्स दुईवटा टिकटमा छ, एउटा 2 पोइन्ट्सको छ, यहाँ 1 पोइन्टको छ। सो यो बर्नआउट रिपोर्टमा हेर्नु भयो भने आजै हुन्छ नि 2 पोइन्ट्सको यहाँ अचिभ भएको छ र यो दिनमा चाहिँ 1 पोइन्टको अचिभ भएको छ क्या फेबमै। सो एउटा यहाँ हेर्नुभयो भने चाहिँ स्टोरी पोइन्ट्समा चाहिँ कति हामीले पोइन्ट चाहिँ अचिभ गर्न थाल्यो। यदि हजुरहरूले चाहिँ वर्क आइटममा हेर्नुभयो भने चाहिँ डेली कति कुन दिनमा चाहिँ कतिवटा टिकट चाहिँ डन भयो होइन। जस्तै यहाँ हेर्नुहोस् है, यो चाहिँ वर्क स्कोप भयो, अनि यो ग्रिन लाइन चाहिँ कति काम सक्यो। सो ग्रिनमा हेर्नु भने चाहिँ फेब 1मा चाहिँ स्टार्ट भयो रहेछ र फेब 1मै एउटा टिकट डन भएको रहेछ। अर्को चाहिँ फेब 1मै 4 बजे चाहिँ 3टा टिकट पनि डन भएछ र फेब 7मा चाहिँ फेब 6मा चाहिँ गएर चाहिँ एउटा टिकट चाहिँ डन भएछ। सो यहाँ अहिलेसम्म हेर्नुभयो भने चाहिँ कतिवटा टिकट भएछ, तर यसले चाहिँ यो रेड लाइनले चाहिँ के गरेछ भने चाहिँ खासमा आजसम्म चाहिँ यतिवटा टिकट चाहिँ डन हुनुपर्ने, यो चाहिँ एक्सपेक्टेड बिहेभियर थियो। अनि पछि यो चाहिँ हामीले रेड कलरमा के भन्छ ग्रिन कलरमा चाहिँ यो भइरहेछ भन्ने चाहिँ देख्यौँ है। अब यो जुन ग्रे लाइन छ नि, यो चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो हुन पाएको भए चाहिँ सबसे आइडियल केस हो भने चाहिँ यो ग्रे लाइनले भनिरहेछ भने स्टिल हामी चाहिँ यतिले ल्याग गरिरहेछ क्या आजको दिनमा। अब म कुनै एउटा टिकटलाई डन गरेँ, हेर्नुहोस् है, यो होम पेजको टिकटलाई मैले डन गरेँ 2 पोइन्ट्स भन्ने चाहिँ यो यहाँ आएको छ, ए क्यु इन प्रोग्रेस आएको छ, क्यु इन प्रोग्रेसबाट मैले डन गरेँ अरे है भने यहाँ रिपोर्ट्समा जानुहोस् है, मैले रिफ्रेस गरेँ यसलाई। अब यहाँ हेर्नु है, अझ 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 यो ग्रिन लाइन चाहिँ यहाँ अझै 2 पोइन्ट्स चाहिँ मैले अचिभ भयो क्या पोइन्ट्समा। र मेरो वर्क आइटममा पनि हेर्नुभयो भने मैले यहाँ 2 पोइन्ट्सको एउटा अझै एउटा टिकट चाहिँ मेरो डन भयो क्या भर्खरै होइन। सो उसले चाहिँ यसरी चाहिँ मेरो काम कतिवटा भइरहेछ, कम्प्लिट भइरहेछ, एक्चुअल भर्सेस मेरो चाहिँ रियल होइन, त्यो काम चाहिँ उसले यहाँबाट देखाउने भयो बर्नअप रिपोर्टमा। म अर्को रिपोर्टमा गएँ है। त्यसपछि हजुरहरूलाई चाहिँ यो बर्नअप रिपोर्टमा स्टिल क्वेसन छ भने चाहिँ यहाँ how to read this report भन्ने पनि छ। उसले चाहिँ के हो यो रिपोर्ट, कसरी रिड गर्ने, यहाँ पनि उसले पनि सिकाइदिन्छ कि। जस्तै हजुरहरूले प्रोजेक्ट म्यानेजमेन्ट पढ्नु भयो भने चाहिँ स्कोप क्रिप कहाँबाट आयो, कुन बेलामा टिकटहरू एड भएछ, के कस्तो भइरहेछ होइन, त्यो चिजहरू पनि उसले देखाइदिन्छ है। अर्को टाइम बेसिसमा पनि कुनै हजुरले लग गर्नुभएछ भने पनि टाइमको अनुसार पनि कति आवर्स लग गर्नुभयो, कति टिकटहरू भइरहेछ, कति काम थपिरहेछ होइन, त्यो पनि देखिने भयो कि। जस्तै यहाँ हेर्नुभयो भने फेब 6को दिन चाहिँ यहाँ AWS23 भन्ने चाहिँ 2 घन्टाको काम चाहिँ थपेको रहेछ भने चाहिँ अर्को ग्रिन कलर AWS24 चाहिँ 3 घन्टा काम चाहिँ सकाएको छ भने पनि देखाइरहेको छ उसले, होइन? सो ग्रिन कलरले चाहिँ कति काम सकाइरहेछ, रेड कलर चाहिँ कुन कुन भयो। अनि यहाँ हजुरले समरी पनि हेर्नुभयो भने चाहिँ कति काम चाहिँ कहिले कम्प्लिट भयो। अब यो चाहिँ 0 मिनटकै काम रहेछ, एस्टिमेट नगरेको भएर भने चाहिँ कुनै चाहिँ अब 3 आवर्सको काम छ भने पनि यति काम भयो र यति काम बाँकी छ भनेर पनि देखाइरहेको छ कि है। सो यसरी चाहिँ हामीले चाहिँ यसबाट टाइम बेसिसमा पनि यो बर्नअप रिपोर्ट चाहिँ हेर्न सक्नुहुन्छ है। म फेरि अर्को रिपोर्टमा गएँ है। बर्नअप रिपोर्टको केही क्वेसन छ भने सोध्नुहोस् है, म अरू रिपोर्टमा पनि जान्छु। म अघि बढ्दा हुन्छ? हजुर, केही क्वेसन छ भने सोध्नुहोस् न, म अघि बढ्छु नि। Okay, so sprint burn down report चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै अघिकै अपोजिट हो कि। मैले स्प्रिन्ट स्टार्ट गर्दाखेरि चाहिँ कति काम लिएको थिएँ र कति काम चाहिँ भ्याउन थाल्यो भने चाहिँ स्प्रिन्ट बर्न डाउन भयो कि। अब यहाँ पनि अब स्टोरी पोइन्ट्सको आधारमा हजुरले सबै टिकट अघिको स्टार्ट गर्दाखेरि, स्प्रिन्ट स्टार्ट गर्दाखेरि नि पोइन्ट्सहरू राखेर गर्नुभएको थियो भने चाहिँ सुरुमा राम्रो आइडल केसहरू देखाउँछ कि, रेड कलर चाहिँ कति काम बाँकी छ भनेर देखाउँछ, होइन? तर हामीले चाहिँ सबै टिकटमा पोइन्ट्स नहालेको अरे आइडल आएको छैन। म स्प्रिन्ट 2 स्टार्ट गर्दाखेरि चाहिँ सबै पोइन्ट्स हालेर देखाइदिन्छु है। र वर्क आइटम काउन्टमा पनि कति काम चाहिँ हामीले भ्याउन थाल्यो, अघि अघि जस्तै यसले चाहिँ कति काम हामीले बर्न गर्न थाल्यो, कति काम हामीले भ्याउन थाल्यो भने पनि यो देखाउने भयो कि, होइन? त्यसपछि हामीले चाहिँ अर्को टाइम बेसिसमा सिमिलरली कति काम चाहिँ हामीले बर्न गरिरहेछ, होइन? 2 घन्टाको काम बाँकी थियो अरे, 2 घन्टा काम सकाइरहेछ कि 3 घन्टा काम सकाइरहेछ कि यहाँ देख्नुहुन्छ कि। अघिकोमा मैले 3 आवर्स राखेको भएर चाहिँ 3 आवर्सको काम बर्न भयो है भने पनि यसले देखाउने भयो कि। सो स्प्रिन्ट बर्न डाउन चार्टले चाहिँ कति काम भ्याइरहेछ भन्ने चाहिँ देख्ने भयो कि। अब कहिलेकाहीँ के हुन्छ भने हामीले काम गर्दाखेरि जस्तै 2 हप्ताकै काम हामीले लियौँ, होइन? अब मानौँ हामीले चाहिँ 2 हप्तामा चाहिँ अब 2 हप्तामा 10 वर्किङ डेज छ भने 10 दिनको काम लियौँ। सो एभ्री डे 1 1 डेको काम त बर्न हुनु पऱ्यो नि, नत्र भए लास्टमा गएर काम धेरै थुप्रिन्छ। सो यसले चाहिँ के आइडिया दिनुभयो हामीलाई चाहिँ कति काम हामीले सकाइरहेछौँ भन्ने पनि आइडिया दिने भयो कि। ठिक छ यहाँसम्म? क्वेसन आएको, What is the minimum story points that can be assigned to a ticket? So हामीले स्टोरी पोइन्ट चाहिँ कसरी असाइन गर्छ भने चाहिँ फिबोनाकी सिरिजमा चाहिँ असाइन गर्छौँ। अब किन फिबोनाकी सिरिजमा चाहिँ टिकटमा चाहिँ स्टोरी असाइन गर्छ भन्नाले चाहिँ अब जेनरली चाहिँ स्टोरी अब धेरै जस्तो कम्पनीजहरूले चाहिँ स्टोरी पोइन्ट्स भनेको चाहिँ आवर्सको बेसिसमा, दिनको बेसिसमा मात्रै गर्छ कि। त्यो भनेको वान डिमेन्सन भयो कि। अब त्यो चाहिँ खासमा त्यसरी गर्नु नहुने हो। त्यो चाहिँ मल्टिपल डिमेन्सनमा भयो भने चाहिँ हामीले कम्प्लेक्सिटी सेम एउटा काम लगइन पेज बनाउँदाखेरि चाहिँ एउटा जुनियर डेभलपर आउनु भएछ भने उसलाई 3 दिन लाग्न सक्छ भने एउटा सिनियरलाई भयो भने चाहिँ उसलाई चाहिँ एक दिन मात्रै लाग्न सक्छ नि त, होइन? सो त्यो भएर चाहिँ टाइम मात्रै हामीले लियो भने चाहिँ अलिक कन्फ्युज हुनसक्छ कि एउटा टिकटमा स्टोरी पोइन्ट्स असाइन गर्न, होइन? सो त्यो भएर हामीले चाहिँ टाइम मात्रै नभइकन टाइम, कम्प्लेक्सिटी, होइन, त्यो आधारमा लिन थाल्यो, मल्टिपल डिमेन्सन हुन थाल्यो भने चाहिँ जुनियरले भन्ने पोइन्ट्स र सिनियरले भन्ने पोइन्ट्स पनि एउटै नै हुन्छ भनेर चाहिँ गरिन्छौँ है। अब ब्याक टु your question, होइन, कति स्टोरी पोइन्ट्स राख्न सक्छ भनेर आइडियली हामीले चाहिँ सकेसम्म 5 पोइन्ट्सभन्दा बढीको चाहिँ स्टोरी पोइन्ट्स चाहिँ नगरौँ भन्छौँ, होइन? तर जेनरली हामीले चाहिँ 0, 1, 2, 3, 5, 8, 13 त्यस्तो जान्छौँ, होइन? सो जति धेरै कम्प्लेक्स भयो स्टोरी पोइन्ट्स चाहिँ बढ्दै जान्छ, होइन? तर अब टिममा चाहिँ सकेसम्म हामीले स्क्रममा फलो गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने सानो सानो काम चाहिँ टिकट बनाऊँ, हरेक टिकट चाहिँ एकदमै सानो काम होस् ताकि चाहिँ हामीले चाहिँ अजाइल वेमा चाहिँ डेलिभर गर्न सकोस्। ठुलो काम लियो भने चाहिँ के हुन्छ, एकैचोटि ठुलो टिकट एउटा बन्यो भने चाहिँ त्यो काम सकिने टाइम लाग्छ, होइन? अनि त्यो धेरै फलोअप भइरहेको छ, मल्टिपल स्प्रिन्टमा गइरहेको छ, होइन? अनि त्यसले चाहिँ काम अड्काइदिन्छ कि। त्यो भएर सकेसम्म चाहिँ सानो सानो चङ्क्समै कामहरू गर्ने, होइन? अनि 5 पोइन्ट्सभन्दा धेरै चाहिँ नगर्ने आइडल सिनेरियोमा, होइन? अब कम्पनीजहरूमा त्यो गरिरहेको हुनसक्छ, त्यसले गर्दा चाहिँ वर्कलोड तपाईँहरूलाई नै बढ्ने भयो कि, होइन? सो त्यसरी चाहिँ त्यो भएर हजुरहरूले चाहिँ सकेसम्म 1, 2, 3, 5, त्यो 5भन्दा बढी चाहिँ नजाओस् भन्छु म चाहिँ। मैले हजुरको क्वेसनको आन्सर दिएँ स्टोरी पोइन्ट्सको। कुनै टिकटको प्रायोरिटी कसरी डिफाइन गर्ने सर, फिल्टरको बारेमा अलिकति भन्न मिल्छ? ओके, फिल्टर हजुरले कुन फिल्टरको कुरा गर्नुभएको? जस्तै यहाँ मल्टिपल फिल्टर्सहरू छ, होइन? जस्तै यही फिल्टरहरू भने चाहिँ अब अहिले त हाम्रो एउटा मात्रै स्प्रिन्ट भएकोले एउटा मात्रै स्प्रिन्ट देखाइरहेछ र एस्टिमेसन फिल्डमा चाहिँ तिनवटा फिल्टर भयो कि, एउटा स्टोरी पोइन्ट्स, एउटा वर्क आइटमको र एउटा टाइमको।
यो तिनवटा फिल्टर भयो कि यहाँ चाहिँ स्टोरी पोइन्ट्स भने स्टोरी पोइन्ट्सको आधारमा चार्ट्स आउने भयो, हजुरको वर्क आइटम भने वर्क आइटमको आधारमा आउने भयो। सो त्यसरी गर्ने भयो। अनि अर्को कुनै टिकटको प्रायोरिटी कसरी डिफाइन गर्ने स्क्रममा? ओके, टिकटको प्रायोरिटी चाहिँ कसरी गर्न सकिन्छ भने चाहिँ जस्तै फर इक्जाम्पल यो टिकट छ युजर रेजिस्ट्रेसन, अर्को सेटअप डेटाबेस भन्ने रहेछ, अनि एउटा बग छ होइन। अब सबै यो टिकटमा हजुरले हेर्नुभयो भने चाहिँ यहाँ मैले मिडियम मिडियम देखेको थिएँ कि प्रायोरिटी। सक्नुहोस् है, यहाँ प्रायोरिटी भनेर एउटा फिल्ड हुन्छ, यसमा चाहिँ राखेन जस्तो छ। हजुरले कन्फिगर गर्दाखेरि म एकछिन हेर्छु है, हजुरले प्रायोरिटी राखेको छैन। ओके, म प्रायोरिटी भन्ने फिल्ड तानेँ है। सो हरेक टिकटमा अबदेखि चाहिँ यो बोर्डमा चाहिँ प्रायोरिटी भन्ने फिल्ड देख्नुहुन्छ हजुरले है। सो यो सबै यो दुईवटा लाइन देख्नुभएको छ नि, यो भनेको मिडियम प्रायोरिटी हो कि। अब यो चाहिँ एकदमै हाई प्रायोरिटी हो भने चाहिँ हजुरले चाहिँ प्रायोरिटी चेन्ज गर्न सक्नुहुन्छ कि प्रायोरिटीलाई यहाँ चाहिँ हाइएस्ट बनाउनु भयो है। अब म यो टिकट सेभ भइसकेपछि अब यसको डबल एरो देख्ने भयो कि यो चाहिँ हाइएस्ट प्रायोरिटी। अब यो चाहिँ अलिक पासवर्ड रिसेट चाहिँ अलिक लो प्रायोरिटी भनौँ न, यो चाहिँ भने चाहिँ मैले यहाँ एडिट गरेँ, यसको प्रायोरिटी चाहिँ हामीले लोएस्ट राखेँ है। अब यहाँ डबल लाइन देख्ने भयो कि। सो अब कुनै डेभलपरले वा कुनै कसैले यो टिममा टिकट काम गर्नु पर्ने, यो हाइएस्ट प्रायोरिटी चाहिँ काम चाहिँ पहिला गर्नुपर्छ भन्ने आइडिया भयो कि होइन। सो यो टिकट चाहिँ फर्स्टमा हामीले काम गर्नु पर्यो। मेबी यो टिकट चाहिँ यससँग डिपेन्डेन्ट होला, मेबी यो टिकटमा चाहिँ अलिक कम्प्लेक्स काम पनि होला, भेरियस रिजनले चाहिँ हामीले प्रायोरिटी भन्न सक्छ कि। मेबी यो एकदमै छिटो डेलिभर गर्नुपर्ने हो कि क्लाइन्टले मागिरहेको हो कि यो टिकट होइन, त्यो कारणले चाहिँ यो चाहिँ हाइएस्ट प्रायोरिटी भन्ने चाहिँ हामी टिमहरूमा सल्लाह गरेर हामीले डिफाइन गऱ्यौँ। अनि यहाँ बोर्डमा चाहिँ हामीले चाहिँ यसरी देख्ने भयो। मैले हजुरको क्वेसनको आन्सर गरेँ। सर पोइन्ट कसरी राख्ने? ओके, सो यही टिकटमा हजुरले डिटेल्स हेर्नुभयो भने एउटा पोइन्ट्स भन्ने फिल्ड हुन्छ कि, स्टोरी पोइन्ट्स भन्ने, त्यहाँ गएर हजुरले चाहिँ राख्न सक्नुहुन्छ है। सक्नुहोस्, यहाँ पनि डिफाइन गरेको छैन कि स्टोरी पोइन्ट्स एस्टिमेट भनेको छ कि। सो मानौँ मैले यसलाई चाहिँ 2 पोइन्ट्स भने चाहिँ मैले 2 मात्रै राखेँ भने पनि यहाँ 2 पोइन्ट चाहिँ सेट हुन्छ कि यसमा चाहिँ। सो यसरी चाहिँ हजुरले पोइन्ट देख्नुहुन्छ। अब यही टिकटमा बाहिर 2 भन्ने देख्नुभयो कि, यो चाहिँ स्टोरी पोइन्ट्स हो कि। सो यसरी चाहिँ हजुरले चाहिँ पोइन्ट्स देख्न सक्नुहुन्छ। मैले आन्सर गरेँ हजुरको क्वेरी। अब हजुरले नै प्रोजेक्टहरू काम गर्दाखेरि के हुनसक्छ भन्दाखेरि चाहिँ अब मानौँ हजुर अघिकै इ कमर्स साइट बनाइराख्नु भएको छ भने पहिला त लगइन पेज बनाउनु पऱ्यो नि त होइन। लगइन पेज बनाइसकेपछि मात्रै हजुरहरू चाहिँ मेबी अर्को कार्ट्सको पेजमा जान, के भन्छ आइटम्सको पेजमा जानुहुन्छ, आइटम्स पेजपछि कार्टमा। सो मैले प्रोजेक्टकै काम गरेको छु, मेबी लगइन पेज चाहिँ मेरो हाइएस्ट प्रायोरिटी भयो कि, अनि आइटम्सहरू देखाउनु चाहिँ सेकेन्ड प्रायोरिटी भयो, मिडियम प्रायोरिटी, अनि लोएस्ट प्रायोरिटी चाहिँ कार्टमा राख्ने होइन। सो त्यसरी चाहिँ मैले अहिले प्रोजेक्टको प्रायोरिटी अनुसार त्यसरी पनि काम गर्न सक्यो भने चाहिँ मेबी मैले चाहिँ अब बेसिक एउटा प्रोजेक्ट गर्दाखेरि पनि लगइन पेज, आइटम्स देखाउने र कार्टमा हाल्ने त्यो चाहिँ हाइएस्ट प्रायोरिटी भयो। तर आइटम्सको पनि धेरै धेरै डिटेल्सहरू देखाउने, रिभ्यू गर्ने, रेटिङ्स गर्ने, त्यो अलिक लो प्रायोरिटी के। हजुरको इ कमर्स वेबसाइट बनाइराख्नु भयो भने नचाहिने पनि सक्छ, त्यति मात्रै भएर पनि इ कमर्स साइट चाहिँ चल्न सक्छ। भोलिको दिनमा इन्हान्स गर्नलाई मेबी मैले लाइक गर्छु होला, रिभ्यू देख्ने बनाउँछु होला, सिमिलर आइटम्स देखाउने बनाउँछु होला प्रोजेक्ट अघि बढ्दाखेरि होइन। अनि त्यो चाहिँ सेकेन्ड प्रायोरिटीको कामहरू भयो कि। फर्स्ट प्रायोरिटी चाहिँ यति नै डेलिभर गरौँ, हाम्रो प्रोजेक्ट सकिन्छ। अनि फेरि टाइम भ्यायो भने चाहिँ ल म रिभ्यू रेटिङ पनि हाल्छु इ कमर्समा, भिडियो हाल्ने गरौँला, इमेज हाल्ने गरौँला होइन। सो त्यसरी चाहिँ मैले चाहिँ प्रोजेक्ट अघि बढाउँछु कि। सो त्यसरी चाहिँ मैले प्रायोरिटी पनि सेट गर्न सकेँ कि प्रोजेक्टमा है। सो म अघि बढेँ है अघिकै रिपोर्ट्सहरूमा। सो मैले बर्न डाउन चार्टहरू पनि देखाएँ, अर्को रिपोर्ट हेरौँ न होइन। सो हजुरहरूकोमा यो भेलोसिटी चार्ट चाहिँ स्प्रिन्ट सकेपछि देखिन्छ। मैले एउटा स्प्रिन्ट क्लोज गरिसकेपछि हजुरलाई यसको डिटेल्स देखाउँछु। क्युमुलेटिभ फ्लो डायग्राम चाहिँ कस्तो हुन्छ भने चाहिँ हाम्रो टिकटहरू कसरी एड भइरहेछ, कस्तो कहाँ गइरहेछ, कुन लेनमा गइरहेछ, त्यो देख्ने पार्ट भयो है। जस्तै यहाँ हेर्नुहोस् है, यो पर्पल कलर चाहिँ यहाँ टु do हो, टु do काम चाहिँ हाम्रो धेरै छ भन्ने देख्यो कि। इन प्रोग्रेस काम चाहिँ हामीले चाहिँ यति सकाएका छौँ आजको दिनसम्म। यो रिभ्यूमा चाहिँ यो ब्लू कलर कतै देखिरहेको छैन होइन, यहाँ ब्लू कलर कतै छ छैन है। येल्लो कलर क्युए इन प्रोग्रेस चाहिँ यति कामहरू भइरहेछ र डन चाहिँ यो ग्रिन कलरले देखाइरहेछ है। त्यो चाहिँ अब कहिलेदेखि कहिलेसम्म भनेर हामीले डेट राख्न पनि पाउँछ फिल्टर गरेर। ल मानौँ 1 फेब्रुअरीदेखिको आजसम्मको भनेर हेरौँ है, ठ्याक्कै यो देख्ने भयो। र आजको मात्रै हेऱ्यो भने पनि मैले फिल्टर गर्न पाएँ, आज मात्र मैले के गरेँ टाइम बेसिसमा गइसक्यो हो होइन, कतिवटा टिकट हामीले डन गरेँ के गरेँ भनेर। अब यहीँ हेर्नुभयो भने म यसबाटै ब्याक गरेँ, बोर्डमा गएँ। ल बोर्डमै गयो भने अहिले यहाँ हेर्नुहोस् है, अब यहाँ उसले के देखाएन, क्युए रिभ्यू भनेर चाहिँ यहाँ केही ब्लू कलरको देखाएन है। म कुनै एउटा टिकट क्युए रिभ्यूमा हालिदिन्छु है। जस्तै मानौँ यो टिकट मैले यो सेटअप डेटाबेस भनेर मैले क्युए रिभ्यूमा हालिदिएँ। अब यहाँ अघिको रिपोर्टमा हेर्नुहोस् है, म रिफ्रेस गरेँ, अब ब्लू कलरको केही देखायो आजको दिनमा। सो ब्लू कलरमा क्युए रिभ्यूमा अझै आएको छैन।
कस्टम डेट्स, एकछिन है, के भयो, म एउटा स्टोरी नै तानिदिन्छु है। हजुरको यो रिपोर्ट चाहिँ अलिक सिङ्क भइरहेको छैन, एकछिन टाइम लाग्छ होला। सो यहाँ ब्लू कलरको चाहिँ यहाँ टिकट देख्नु भयो कि होइन, त्यसरी चाहिँ मेरो नम्बर अफ क्युमुलेटिभ फ्लो डायग्राममा चाहिँ कस्तो टिकट्सहरू कुन लेनमा आइरहेछ भन्ने चाहिँ देखिन्छ। एकछिन टाइम लाग्छ, म फेरि हजुरलाई एकछिनमा देखाइदिन्छु है यहाँ बर्न भएपछि। त्यसपछि अर्को रिपोर्टमा जान्छु है म। साइकल टाइम रिपोर्ट भन्ने छ, कुन टिकट कति टाइमको लागि चाहिँ अड्किरहेछ एउटा साइकलमा। अब जस्तै यहाँ चाहिँ एपिक वाइज छ, हाम्रो चाहिँ कुनै पनि हजुरहरूले टिकट क्रिएट गर्दा एपिक्सहरू राख्नु भएको थिएन होला, त्यसैले चाहिँ यो आएन। म एउटा टिकटमा असाइन गरिदिन्छु एपिक्सहरू। सो एपिक भन्नाले चाहिँ मेन हजुरहरूको टास्क र स्टोरिजहरूको पनि एउटा प्यारेन्ट टिकट होला होइन, त्यसले चाहिँ डिफाइन गर्नुभयो। जस्तै हजुरको यहाँ भेरियस एपिक्सहरू छ, म एउटा एपिक असाइन गर्दै एडब्लुएच युजर लगइन भनेर, मेबी यो एकछिन टाइम लिन सक्छ यहाँ रिपोर्टमा रिफ्लेक्ट गर्न, यो अलि टाइम लाग्छ यसमा चाहिँ रिफ्लेक्ट गर्न। सो त्यो एपिकमा चाहिँ कतिवटा टिकट छ, कस्तो छ, कति टाइम लागिरहेछ भन्ने चाहिँ त्यो देखिने भयो क्या यो साइकल टाइम रिपोर्टबाट चाहिँ। अर्को रिपोर्ट छ यहाँ हजुरहरूको डिप्लोइमेन्ट फ्रिक्वेन्सी रिपोर्ट। यो चाहिँ कस्तो हुन्छ भने हामीले सिआइसिडीको पाइपलाइन चलाएछौँ, हरेक टिकट्सहरू चाहिँ काम गर्दै गएपछि मेरो कहीँ सर्भरमा गएर चाहिँ राखिरहेछौँ भने पनि यो डिप्लोइमेन्ट चाहिँ कति कतिमा राखिरहेछौँ भने पनि हामीले राख्न पाउँछौँ कि होइन। सो यो पनि यो रिपोर्टबाट चाहिँ कति कति इन्टरभलमा चाहिँ हामीले डिप्लोइमेन्ट गऱ्यौँ, कस्तो कस्तो भइरहेछ, यो चाहिँ डिप्लोइमेन्ट फ्रिक्वेन्सीबाट चाहिँ देखिने भयो। सिन्स हजुरहरूले चाहिँ त्यो पाइपलाइन्सहरू केही इन्टिग्रेट गर्नु नभएकोले यो बोर्डमा यो के खाली देखिरहेको कि अहिलेलाई चाहिँ। सो म के गर्छु भने यहाँसम्म हजुर के क्वेसन्सहरू सोध्नुहोस्, म एउटा स्प्रिन्ट क्लोज गरिदिन्छु अनि स्प्रिन्ट चाहिँ राइट वेमा कसरी स्टार्ट गर्ने, पोइन्ट्स कसरी दिने भने चाहिँ म आउँछु। सो यहाँसम्म केही छ भने सोध्नुहोस् है। अब अघि नै हामीले बनाएको ड्यासबोर्डमा पनि एक्टिभिटी स्ट्रिममा हेर्नुभयो भने नयाँ नयाँ चिज आउँछ। मैले भर्खरै गरेको लास्ट 24 मिनटमा मैले गरेको थियो, यसलाई मैले रिफ्रेस गरेँ भने एक मिनटमा के के भइरहेछ एक्टिभिटी स्ट्रिम्समा चाहिँ यो नयाँ चेन्जहरू पनि भइसक्यो। अब स्प्रिन्ट बर्न डाउन ग्याजेटमा मैले कतै के मुभ गरेछ भने यो पनि एड हुन थाल्छ र एभरेज एज चार्टहरू पनि यो चेन्ज हुन थाल्छ कि। सो यो चाहिँ रियल टाइमै हुन्छ, हजुरले अर्को ग्याजेट्सहरू पनि एड गर्न सक्नुहुन्छ है। जस्तै अब बबल चार्ट्सहरूले पनि हजुरलाई चाहिँ आइडिया दिने भयो। मैले फेब वर्कसप फेब भनेर राखेको थिएँ, अब पार्टिसिपेन्ट्सहरू राखिदिउँ, इन्टरभल लास्ट 2 विक्सको राखेँ भने पनि यसले पनि अब बबलहरूमा दिने भयो कि कस्तो कस्तो भइरहेछ, कोरिलेसन कस्तो भइरहेछ, कहाँबाट ब्रेक भइरहेछ, के के भइरहेछ, कतिवटा टिकट्सहरू यो दिनमा। अब एडब्लुएच 26 भने चाहिँ 1 पोइन्टको भयो, हाई प्रायोरिटीको रहेछ, यो यहाँ गइरहेछ, कति दिनसम्म ओपन भयो टिकट्सहरू, कति दिनसम्म अड्किरहेछ, त्यो देखिने भयो कि यो बबल चार्ट्समा होइन। सो यहाँसम्म केही क्वेसन छ भने सोध्नुहोस्, अनि म एउटा स्प्रिन्ट क्लोज गरिदिन्छु, अनि भेलोसिटी चार्ट देखाइदिन्छु, अनि फेरि एउटा स्प्रिन्ट स्टार्ट गरिदिन्छु कि। केही छ हजुरहरूको? What happens to ticket not
च्याटमा एउटा क्वेसन आएको रहेछ।
सो एउटा टिकट जस्तै यहीँ हेर्नुहोस् न, यहाँ टन्न टुडुमा थियो है, हामी चाहिँ ओभरवेल्म भएर चाहिँ टन्न टिकटहरू लिएको रहेछ कि यति टिकट गर्छु भनेर होइन। अब 10 दिन सक्यो अरे, हामी 10 दिनको स्प्रिन्ट लिएको थियौँ, सक्यो अरे होइन, भने यो टिकट चाहिँ अर्को स्प्रिन्टमा जाने भयो क्या। जस्तै यहाँ हेर्नुहोस् है, मैले कम्प्लिट स्प्रिन्ट गरेँ होइन, अब उसले के भन्छ, sprint cannot be completed as this incomplete subtask on phone. AWS 24मा चाहिँ इन्कम्प्लिट सबटास्क छ, म सबटास्क अघि एड गरेको थिएँ, यो म सबै डन गरिदिएँ है एकछिनलाई। अब म फेरि कम्प्लिट स्प्रिन्ट गरेँ। अब उसले सोध्छ कि त्यो बाँकी भएको टिकट कहाँ राख्ने भन्छ कि। अब मैले त्यहाँ स्प्रिन्ट 2 भनेर ब्याकलगमा बनाएको थिएँ नि अघि, म हजुरलाई देखाउँछु है। पहिला ब्याकलग, यहाँ ब्याकलग हेर्नुहोस् है, स्प्रिन्ट 2 भन्ने एउटा छ, त्यहाँ चाहिँ एउटा मात्रै टिकट छ EFG भनेर होइन, अरू के पनि छैन नि आजको दिनमा। ल अब म अर्को स्प्रिन्टमा सार्छु होइन, वा ब्याकलगमै राख्छु, स्प्रिन्ट 2मा राख्छु कि नयाँ स्प्रिन्ट स्प्रिन्ट 3 भनेर बनाउँछु कि वा ब्याकलगमा हाल्छु। ब्याकलग भन्ने चाहिँ यहीँ ठ्याक्क यो ब्याकलग खाली छ नि यहाँ, अब होइन म त अर्को स्प्रिन्टमा गरिहाल्छु भने चाहिँ म स्प्रिन्ट 2मा हालेँ होइन। अब मेरो स्प्रिन्ट चाहिँ सक्यो यो होइन। अब स्प्रिन्टमा हेर्नुभयो भने चाहिँ यहाँ बोर्डमा हेर्नु भने खाली हुन्छ कि, अहिले खाली भयो कि सबै है। अब मैले यहाँ गएर रिफ्रेस गरेँ भने स्प्रिन्ट 2मा त्यो पहिला स्प्रिन्ट 1मा गरेको सब टिकटहरू यहाँ आयो कि। अब स्प्रिन्ट 1 देखाएन, नयाँ स्प्रिन्ट भयो कि यो चाहिँ। ठिक छ, मैले आन्सर गरेँ हजुर क्वेरी? ओके, अब राइट वेमा चाहिँ स्प्रिन्ट कसरी स्टार्ट गर्ने भने, अब पहिला हजुरहरूले यतिकै स्टार्ट गर्दाखेरि चाहिँ भेरियस टिकट्सहरू थियो। अब टिकट्सहरूमा चाहिँ मेन हामीले हेर्नुपर्ने भने चाहिँ त्यहाँ भएको डिस्क्रिप्सन्सहरू राइट लेखेछ कि छैन, यो हजुरले होइन यसमा लेखेको छ अरे, हरेकमा लेखेको छ अरे मानौँ होइन। अब त्यहाँ पोइन्ट्स दिनु पऱ्यो कि हामीहरू सबैजना एउटा डेभलपमेन्ट टिमको हो अरे, कोहीले चाहिँ फ्रन्ट एन्ड गर्नुहुन्छ, कोहीले ब्याक एन्ड गर्नुहुन्छ, कोही डिजाइन गर्नुहुन्छ, कोही डेभअप्स हो अरे, कोही क्युए हो अरे, भेरियस टिम मान्छेहरू फर्म भएर चाहिँ गऱ्यो। हामीले चाहिँ कसले यो टिकट गर्ने भनेर पनि असाइन गर्छौँ कि यसरी होइन। जस्तै यो उसले गर्ने भयो, यो उसले गर्ने भयो, यो उसले गर्ने भयो, यो मैले गर्ने भयो अरे होइन। यसरी हामी असाइन गर्छौँ है। अनि हामीहरू बसेर चाहिँ कति एफोर्टको यो टिकट हो भन्ने एस्टिमेट गर्छौँ कि मानौँ यो चाहिँ 2 पोइन्ट्सको अरे, यो मानौँ 1 पोइन्टको अरे, हरेकलाई हामीले चाहिँ टिकटको चाहिँ पोइन्ट्स दिन थाल्यौँ है। ल मानौँ यसको 3 पोइन्ट्स रे, अहिले म ऱ्यान्डम हालिरहेको छु है। यो एउटा चाहिँ ठुलो अरे 5 पोइन्ट्स रे, यो बग भयो। हामीले यसरी पोइन्ट्स राख्यौँ होइन। अनि प्रायोरिटी पनि सेट गरौँ न होइन, अघि हामीले प्रायोरिटीहरू कुनैमा पनि देखेको थिएन। सो मानौँ यो टिकटको चाहिँ प्रायोरिटी यहाँबाट डाइरेक्ट छैन, म भित्र गएर राखिदिन्छु है। प्रायोरिटी कता आएछ है, प्रायोरिटी यसलाई चाहिँ मैले हाइएस्ट बनाइदिएँ, सबैको प्रायोरिटी आउँछ होला। यो त बग भयो, यसलाई चाहिँ मैले लो गरिदिएँ, पनि मैले ऱ्यान्डम प्रायोरिटी हालिदिइरहेको छु, कसैलाई हाइएस्ट गरिदिएँ, कसैलाई हाई गरिदिएँ, यो त बग भयो। ओके, सो अब मैले हरेक टिकटको पोइन्ट्स पनि छ, प्रायोरिटी पनि छ। अब हामीले चाहिँ एस्टिमेट पनि राख्ने गरौँ है। जस्तै अब एस्टिमेट हालेँ अरे भने एस्टिमेट भने चाहिँ मलाई कति एफर्ट लाग्छ, अब हामीले नै कुरा गरेर चाहिँ कति टाइम लाग्छ यो काम सकाउनलाई भनेर हामीले एस्टिमेट गऱ्यौँ अरे होइन। जस्तै यहीँ टिकट हामीले नै सल्लाह गरेर चाहिँ अब हामीले चाहिँ ओरिजिनल एस्टिमेट यहाँ अलिक 0 छ, ल मानौँ यो चाहिँ 2 आवर्सको भने 2H राख्यो है। हरेक टिकटको चाहिँ हामी एस्टिमेट गऱ्यौँ। युजर रेजिस्ट्रेसन छ, खोलेन। एस्टिमेट कता देखायो, ड्यु डेट पनि राख्न मिल्छ, मेबी यो 13सम्म सघाउनु पर्ने भने यो पनि राख्न पायो हजुरहरूले। ओरिजिनल एस्टिमेट डिस्क्रिप्सनमा हालेको हुन्छ है, म कन्टेक्स्ट लिनमा हालिदिन्छु। सो मैले यसले एस्टिमेट चाहिँ यसको चाहिँ 3 आवर्स राखेँ। सो मैले यो EFG को पनि एस्टिमेट गर्छु है। सो हजुरले हरेक चिजको चाहिँ यसरी एस्टिमेट पनि राख्न सक्नुभयो है। सो म फेरि ब्याकलगमा गएँ। अब मैले चाहिँ यो स्प्रिन्टलाई स्टार्ट गरेँ अरे। अब उसले के भन्छ, ड्युरेसन मानौँ हाम्रो चाहिँ 2 विक्सको ड्युरेसन हो, स्टार्ट चाहिँ आज हो, स्टार्ट डेट आजको रे, अनि एन्ड डेट चाहिँ मैले चाहिँ 2 विक्स राखेर चाहिँ अटोमेटिकली 2 विक्स उसले थपिदिनु भयो होइन। ठ्याक्कै हेर्नुहोस्, 20 भयो, 20मा सक्ने भयो। स्प्रिन्टको गोल चाहिँ मानौँ हामीले चाहिँ एउटा चाहिँ इ कमर्सको साइट बनाइरहेको छौँ रे। यो चाहिँ हाम्रो स्प्रिन्टको चाहिँ गोलै भयो अरे, इ कमर्सको एन्टायर एमभिपी साइट बनाएको छौँ रे, होइन? अब मेरो स्प्रिन्ट स्टार्ट भयो है। सो अब यहाँ हेर्नुहोस् है, अब बोर्डमा फेरि टिकट्सहरू आयो। पहिला जहाँ जहाँ हामीले छोडेको थियो, कतिवटा बिचमा छोडेको थियौँ नि, त्यो चाहिँ इन प्रोग्रेस, क्युए रिभ्यू र क्युए इन प्रोग्रेसको भयो। अरू सब टुडुमा भयो। हरेक टिकटको चाहिँ मेरो स्टोरी पोइन्ट्स पनि छ र कतिवटा हामीले एस्टिमेट पनि गरेको थियौँ, होइन? सो अब हजुरले ब्याकलगमा हेर्नुभयो भने अब यहाँ हेर्नु ब्याकलग छ, स्प्रिन्ट 2 त अब मेरो यो एक्टिभ स्प्रिन्टै भयो। अब रिपोर्ट्समा जानुभयो, ड्यासबोर्डमा जानुभयो भने पनि त्यहाँ नयाँ डेटाहरू देख्नुभयो, होइन? हजुरले चाहिँ अब मैले के गरेको भर्खरै यो सबै एस्टिमेट राखेको पनि आउने भयो यो ग्याजेट्सहरूमा। अब स्प्रिन्ट बर्न डाउन चाहिँ अब के भयो, मेरो आइडल केस चाहिँ यस्तो हुनु पऱ्यो। अघि सुरुमा हजुरले याद गर्नुहुन्छ स्प्रिन्ट बर्न डाउन चार्टहरू के आइरहेको थिएन, because हामीले चाहिँ के गरेको थियौँ, सबैमा टिकट्सहरूमा पोइन्ट्सहरू पनि असाइन भएको थिएन, तर अहिले यो स्प्रिन्टमा हामीले असाइन गरिसकेपछि देखिने भयो है। अब यहीँ जानुभयो भने हजुरले चाहिँ अब मैले चाहिँ यो बोर्डमा कुनै एउटा टिकट चाहिँ सारेँ अरे, जस्तै इएफजीलाई चाहिँ मैले यहाँ सारेँ, डन गरेँ र यसको चाहिँ मैले लग पनि यहाँ टाइम ट्र्याकिङ राखेको रहेछ, होइन? र मैले मानौँ यो टिकट पनि युजर रेजिस्ट्रेसनलाई पनि यहाँ हालेँ र टाइम ट्र्याकिङमा मैले चाहिँ यसलाई चाहिँ 3 आवर्स एस्टिमेट गरेको 4 आवर्स चाहिँ गरेँ भनौँ न, होइन? ओभरफ्लो भयो अरे काम चाहिँ, एस्टिमेट गरेको पनि भयो अनि यो पनि डन गरेँ अरे यो स्प्रिन्टमा है। अब यहाँ हेर्नुभयो भने स्प्रिन्टको बर्न डाउन ग्याजेटमा चाहिँ उसले प्लट गर्न थाल्छ कि यहाँ रातो रङको आयो, हेर्नुहोस् है। अब यसलाई म है म फुल स्क्रिन गर्छु। यहाँ हेर्नुभयो भने हजुर रेड कलर देखेँ, म रिपोर्टबाट पनि हजुरलाई अब ग्याजेट देखाइदिन्छु है। अब स्प्रिन्ट बर्न डाउन चार्टमा हेर्नुभयो भने भर्खरै स्प्रिन्ट 2 हामीले स्टार्ट गरेको, हेर्नुहोस् है, 1 पोइन्टको काम सकायो, अर्को अर्को 1 पोइन्टको सकायो, होइन? सो 13वटा काम चाहिँ थियो, यसरी चाहिँ काम सकाइरहेछ भन्ने देखिने भयो। वर्क आइटम काउन्ट्समा जानुभयो भने यहाँ काम सकाएको देखिरहेको छ आजको आजै, होइन? टाइम हेर्नुभयो भने मैले भर्खरै एउटा लग राखेको थिएँ नि, त्यो पनि देखिनु भयो कि प्लट हुने भयो कि। आइडियली यसरी जानुपर्ने, तर मैले स्वाट्ट काम आजको आजै नै काम सकाइरहेको छु कि। सो यसरी देखिने भयो कि बर्न डाउन चार्टमा। अनि अघिकै हामी एउटा भेलोसिटी रिपोर्ट हेर्नुभयो भने चाहिँ यसले चाहिँ के देखाउँछ भने चाहिँ मैले एस्टिमेट गरेको कति काम लिएको थिएँ पोइन्ट्सहरू र कति काम चाहिँ सक्यो, होइन? त्यो पनि हुनसक्छ है। जस्तै स्प्रिन्ट 1 चाहिँ हाम्रो सक्यो, मैले चाहिँ अब 0 पोइन्ट्स कमिट गरेको, हजुरहरूले त्यो स्प्रिन्ट 1 स्टार्ट गर्दाखेरि चाहिँ केही पोइन्ट्सै राख्नु भएको थिएन, तर पछि मैले बिचमा गएर चाहिँ पोइन्ट्स राखेको भएर चाहिँ 2 पोइन्टको काम सक्यो भन्ने देखाएँ कि। अब not only हजुरले पोइन्ट्सको बेसिसमा, हजुरले चाहिँ अब टिकटको काउन्टको बेसिसमा, टाइमको बेसिसमा त्यो पनि चेक गर्न सक्नुहुन्छ है। अब मैले स्प्रिन्ट 2 पनि क्लोज गरेँ भने चाहिँ स्प्रिन्ट 2को पनि यहाँ प्लट हुने भयो कि। सो यसरी चाहिँ हजुरले चाहिँ ड्यासबोर्ड्सहरू चाहिँ युज गर्न सक्नुहुन्छ। अब सेम क्युमुलेटिभ फ्लो डायग्राम हेर्नुभयो भने यहाँ भेरियस स्टेटसको चाहिँ आउने भयो, यो स्प्रिन्टकै आउने भयो, अल टाइम नहालिकन। ल मानौँ पास्ट 2 मन्थ्स 2 विक्सको हालेँ मैले, 2 विक्सको फ्रम 3देखि 6सम्म भनेपछि मेरो कुन लेनमा कतिवटा छ वर्क आइटमको काउन्ट्सहरू पनि आउने भयो यहाँ चाहिँ। अब अर्को यहाँ हजुरले रिपोर्ट चाहिँ हेर्नुभयो भने बर्नअप चार्टमा हेर्नु है, अघिभन्दा अलिक के डिफ्रेन्ट देख्नुभयो। अब मेरो बर्नअप चार्टमा हेर्नुहोस् है, यहाँ तिनवटा काम चाहिँ यहाँ हेर्नु है ग्रिन कलर आइसक्यो, होइन? मैले तिनवटा काम अहिलेको अहिले नै सकाएको भएर यहाँ बर्न भइसक्यो। यहाँ हजुरले हिस्ट्री पनि हेर्न सक्नुहुन्छ, कुन कुन के के काम भयो र कसले गर्यो, कतिवटा काम सक्यो, होइन, कति स्कोपको सक्यो भन्ने पनि यहाँ देखिने भयो कि, होइन? सो यसरी चाहिँ हाम्रो चाहिँ कामहरू चाहिँ रिपोर्टिङको थ्रु चाहिँ हेल्प गर्ने भयो। केही क्वेसन्सहरू छ? Okay, can ticket priority be change after sprint? हो, हामीले टिकटको प्रायोरिटी पनि चेन्ज गर्न सक्छ। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ पहिला स्टार्ट गर्दाखेरि चाहिँ एउटा प्रायोरिटीमा काम गरेको थिएँ, तर बिचमा प्रायोरिटी चेन्ज पनि हुनसक्छ। तर एउटा आइडल सिनेरियो र राम्रो टिमले चाहिँ कसरी काम गर्छ भने चाहिँ एकचोटि स्प्रिन्ट स्टार्ट भइसकेपछि केही चिज चेन्ज नगर्ने। फर इक्जाम्पल मैले एस्टिमेटेड टाइम पनि चेन्ज नगर्ने, पोइन्ट्स चेन्ज नगर्ने, प्रायोरिटी चेन्ज नगर्ने, होइन? तर कुनै नगर्न पाउने चाहिँ होइन अजाइल वेमा काम गरेको भएर, तर सकेसम्म चाहिँ त्यो नगरौँ ताकि टिमको चाहिँ डिस्ट्र्याक्सन कम होस् भनेर चाहिँ हामीले त्यो गर्दा सकेसम्म नगर्ने नै वेमा जान्छ। अरू हजुरहरूको केही क्वेसन्सहरू छ, क्वेरिजहरू छ त्यसमा? सो मैले बेसिकली हजुरलाई बोर्ड कसरी चलाउने, स्क्रममा र स्प्रिन्टमा कसरी काम भइरहेको हुन्छ, कपाल अफ रिपोर्ट्स र ड्यासबोर्डको चाहिँ अलिकति आइडिया दिनु चाहिँ कोसिस गरेको थिएँ। केही छ भने सोध्नुहोस्, म अझै हजुरकै क्वेसनको आधारमा चाहिँ एड अन गरिदिन्छु, नभए चाहिँ मेरो चाहिँ आजको वर्कसप चाहिँ यति नै हो कि।
हेलो।
एनिवान, कसैले क्वेसन छ भनेपछि प्लिज आफूलाई अनम्युट गरेर बोल्दाखेरि नै हुन्छ है। कुनै पनि कन्फ्युजनहरू छ भने चाहिँ प्लिज।
टिकट्सहरूको बाहेक पनि अरू केही यसमा छ भने चाहिँ हजुर सोध्न, मलाई थाहा भएको म आन्सर गरिदिन्छु।
यस, ओके, एउटा क्वेसन चाहिँ आएको छ sir, what is the purpose of the backlog versus active point of active sprint on board भनेको छ।
ओके, सो यस्तो हुन्छ है, जस्तै अघि मैले हाम्रो ठुलो एउटा प्रोजेक्ट छ अरे, जो चाहिँ हामीले इ कमर्स साइट बनाउने भन्ने छौँ रे, होइन? अब के हुन्छ भने अल्टिमेट गोल के हो? मेरो चाहिँ तिनवटा पेज छ, होइन? एउटा लगइन पेज छ, एउटा चाहिँ आइटम्सहरू देख्ने, अनि एउटा चाहिँ मैले कार्टमा हाल्ने, होइन? अल्टिमेट मेरो प्रोजेक्टको गोल त्यो हो अरे, होइन? तर त्यो काम गर्नलाई मलाई 3 महिना लाग्छ अरे, होइन? भने एभ्री मानौँ 2 विकको स्प्रिन्ट लिइरहेको छ नि, 2 विक्समा चाहिँ के काम गर्ने भने चाहिँ यो चाहिँ एक्टिभ बोर्डमा देखिने भयो कि, होइन? अनि पछि ब्याकलगमा चाहिँ के भयो, त्यो 3 महिनाको कामहरू चाहिँ सबै ब्याकलगमा हुने भयो, होइन? सो त्यसरी चाहिँ मैले एक्टिभमा चाहिँ अहिले के काम गरिरहेको छु, होइन? मानौँ लगइन पेज चाहिँ काम गरिरहेको छु 2 हप्ताको लागि, होइन? 3 महिनाको प्रोजेक्ट चाहिँ एन्टायर इ कमर्स साइट बनाउने हो। एक्टिभ बोर्डमा चाहिँ मैले अहिले रिसेन्टली के काम गरिरहेको छु, जुन सकाउनु पर्ने काम चाहिँ भने चाहिँ हामीले देखाउँछौँ। ओर हामीले आइटीकै प्रोजेक्ट होइन, घर बनाउने एउटा प्रोजेक्ट छ अरे, घर बनाउने प्रोजेक्ट छ अरे, 5 तल्लाको घर छ भने अल्टिमेट गोल हाम्रो त्यो मानौँ एक वर्षको प्रोजेक्ट चाहिँ ब्याकलगमा 5 तल्लाको घरको झ्याल कस्तो हुन्छ, रङ कस्तो हुन्छ, सबै राखिरहेको छ भने एक्टिभ बोर्डमा चाहिँ के राख्यौँ, फर्स्ट तल्लामा चाहिँ के गर्ने, मेबी फर्स्ट तल्लाको ढलान गर्ने, फर्स्ट तल्लाको रङ लगाउने, होइन? वायरिङ चाहिँ नगर्ने, वायरिङ चाहिँ पाँचै तल्ला बनेपछि मात्रै गर्ने हामी, होइन? भने चाहिँ एन्टायर चिज चाहिँ ब्याकलगमा हुने भयो। सो त्यसरी चाहिँ हामीले चाहिँ एक्टिभ बोर्ड र ब्याकलगमा चाहिँ त्यसरी काम गरिरहन्छ कि, ठिक छ? सो हामीले चाहिँ अब जेनरली अब प्रोजेक्टमा किन बोर्ड र ब्याकलग गर्ने भने चाहिँ एन्टायर भिजन चाहिँ के हो, हाम्रो चाहिँ गोल हो भने चाहिँ ब्याकलगमा पनि देखिने भयो। र अब हामी अहिलेको सानो मिसन के हो चाहिँ बोर्डबाट पनि दिने भयो कि, होइन? सो अब हामीले भिजन त थाहा त हुनु पऱ्यो नि, 5 तल्ला घर बनाउने भनेर। अब अहिलेको मिसन के हो, यसपालिको 2 हप्ताको काम चाहिँ हामीले चाहिँ फर्स्ट तल्लाको चाहिँ एटलिस्ट ढलान गरेर हामीले चाहिँ वालहरू गर्ने, विन्डो हाल्ने, डोर हाल्ने भन्ने मात्रै चाहिँ छ भने चाहिँ त्यो बोर्डमा देख्ने भयो। सो त्यसरी चाहिँ हामीले बोर्ड भर्सेस ब्याकलगमा चाहिँ काम गर्न सकिन्छ। ड्यासबोर्डको के भन्नुभएको थियो? ओके, I think यो रेकर्डिङ भइरहेछ, हजुर यसरी त्यो बाट हेर्नुहोस्। पछि पनि मलाई के क्वेरिजहरू छ भने चाहिँ हजुरले चाहिँ मलाई लिङ्कडिनमा मेसेज पठाउँदा पनि हुन्छ। सो हामीले चाहिँ के भन्छ, एस ललितपुर भन्ने एटलासियनबाट नै एउटा कम्युनिटी पनि छ, अनि जहाँ चाहिँ हामीले चाहिँ फ्रीको वर्कसपहरू पनि दिइरहेको हुन्छौँ, होइन? त्यहाँ पनि हजुरहरू पनि पार्टिसिपेट गर्न आउँदा हुन्छ। अनि त्यहाँ पनि हामीले भेरियस not only जिराको के भन्छ ड्यासबोर्ड्स, रिपोर्ट्सहरू, हामी एटलासियनको अर्को टुल जस्तै कन्फ्लुएन्सहरू, रोभोहरू, फर्जहरू, बिट बकेटहरू, त्यसमा पनि भेरियस वर्कसपहरू चाहिँ गरिरहेको हुन्छ। त्यहाँ चाहिँ अझै मोर I guess हामीले चाहिँ हजुरहरूलाई सिकाउन सक्छु होला। अरू हजुर।
एनिवान, अरू कसैलाई केही क्वेसन छ यो रिलेटेड अर यो रिलेटेड करियर रिलेटेड केही त्यस्तो क्वेसनहरू छ भने प्लिज तपाईँले सोध्न सक्नुहुन्छ है त। ओके, त्यसो भएपछि हाम्रो कुनै क्वेसनहरू छैन भन्ने कुरा हामीले बुझ्यौँ है। ओके, सो रौनक सर, एन्डिङ गर्दा हुन्छ तपाईँले तपाईँको तर्फबाट।
Thank you. पछि पनि हजुरहरूको साइडबाट केही क्वेरिजहरू छ भने we are open, होइन? हजुरहरूले हामीलाई ट्याप गर्नुहोस्, होइन? एटलासियनको यसमा हजुरहरूलाई हेल्प गरिदिन्छु।
एभ्रिवान, हाम्रो चाहिँ सेसन आजसम्म यति नै थियो, होइन, वर्कसप चाहिँ।
सर, हजुरले स्टोरी पोइन्ट्समा त्यो मल्टी डाइमेन्सन हेर्नुपर्छ, त्यसको कुरा गर्नु भएको थियो नि, त्यो मल्टी डाइमेन्सनमा के के फ्याक्टर्सहरू इन्भल्भ हुन्छन्?
सो हामीले not only time, होइन, डिमेन्सनमा कम्प्लेक्सिटी हेर्छौँ, होइन, एफर्टहरू हेर्छौँ, होइन, कसले गरिरहेको छ भने हेर्छौँ। सो यो सबै फ्याक्टर्स जति धेरै भयो नि त्यति नै हाम्रो लागि चाहिँ हेल्पफुल हुन्छ कि।
रौनक सर, हाम्रो जुन एएसी ललितपुरबाट हाम्रो अर्गनाइज भइरहेको हुन्छ इभेन्टहरू होइन, त्यो इभेन्ट चाहिँ कहिले कहिले भइरहेको हुन्छ, त्यसको क्राइटेरियाहरू चाहिँ के के हुन्छ, त्यसको पनि भनिदिनुहोस् न।
जेनरली हामीले चाहिँ 2 महिनामा एकचोटि चाहिँ गरिरहेको हुन्छौँ होइन। अनि हामीले लिङ्कडिनकै पोस्ट, एस ललितपुरको चाहिँ पेज छ लिङ्कडिनमा, त्यसलाई फलो गर्नुहोस्। अनि हाम्रो वाट्सएपको पनि एउटा ग्रुप छ, त्यहाँ पनि हामीले अनाउन्स गरिरहेको हुन्छौँ कि फलानु दिन चाहिँ। अनि हाम्रो कम्युनिटी हो, सो कम्युनिटीमा कहिलेकाहीँ कुनै चिजमा म एक्सपर्टिज होला, मैले नै केही चिजहरू दिन्छु होला, कुनैमा हजुर एक्सपर्टिज होला कि हजुरले पनि दिन सक्नुहुन्छ कि। सो हामीले चाहिँ त्यसरी नै कम्युनिटी अर्गनाइज गरिरहेको हो। अनि फ्री हो, टोटल्ली फ्री हो। अनि एटलासियनले नै हामीलाई हेल्प गरिरहेको हुन्छ। त्यसमा पनि उहाँहरूले चाहिँ टुल्सहरू पनि दिइरहेको हुनसक्छ, कहिले पर्क्सहरू दिइरहेको हुन्छ र फुड पनि पठाइरहेको हुन्छ एटलासियनको थ्रु नै। सो उहाँहरूले चाहिँ त्यसरी हामीलाई हेल्प गरिदिएको हुन्छ कि। सो जेनरली अहिलेसम्म चाहिँ हामीले वर्कसप चाहिँ एटलिस्ट 2 मन्थ्समा एकचोटि चाहिँ गरिरहेको हुन्छौँ। Generally last Sunday of English calendar त्यो चाहिँ भइरहेको हुन्छ। सो अराउन्ड जहिले पनि 60-70जना चाहिँ आइराख्नुहुन्छ कि भेरियस कम्पनीजबाट।
ओके, सो I think अरू कुनै पनि क्वेसनहरू छैन जस्तो लाग्छ हाम्रो पार्टिसिपेन्टको तर्फबाट। सो एनिवान केही त्यस्तो क्वेसनहरू छ भनेपछि हाम्रो रौनक सरलाई पनि तपाईँले लिङ्कडिनमा पनि रिच गर्न सक्नुहुन्छ। त्यही अनुसारले उहाँले तपाईँ आफ्नो टाइम मिले अनुसार तपाईँहरूलाई हेल्प गर्न सक्नुहुन्छ। र यदि तपाईँ भ्यालीभित्रै हुनुहुन्छ भनेपछि एएसी ललितपुरको इभेन्टहरू पनि जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले लिङ्कडिन प्रोफाइलहरू, लिङ्कडिन पेजहरू चाहिँ तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ। सो आजको यो सेसनको यो वर्कसपको लागि चाहिँ रौनक सरलाई धेरै धेरै thank you भन्न चाहन्छु। सुरुमा चाहिँ हाम्रो आज टेक्निकल इस्यु पनि आयो, अनि त्यसपछि त्यही माथि हाम्रो खासमा 8 बजीदेखि 9 बजीसम्म स्केड्युल गरेको हो। अनि पहिला चाहिँ केही स्टुडेन्टहरू अहिले पनि उता बिजी हुनाले, कोही वर्किङ प्रोफेसनल पनि हुनाले त्यति हाम्रो अटेन्डेन्स हामीले एक्सपेक्ट गरेको चाहिँ सधैँ 40देखि 50जनाको रेन्जमा हुन्थ्यो। सो आज अलि लेट भयो यसमा चाहिँ। सो सरी फर that होइन पार्टिसिपेन्ट, हाम्रो रौनक सरलाई पनि होइन हामीले धेरै वेट गरायौँ। सुरुमा टेक्निकल अलि गाह्रो नै भएको थियो हामीलाई जोइन गराउनको लागि। अनि अर्को कुरा हाम्रो पार्टिसिपेन्टहरू आज हाम्रो फाइनल डे पनि हो है। सो तपाईँहरूको जिरा प्रोजेक्टहरूको पनि हामीले सकेसम्म चाहिँ अब लिङ्क माग्छौँ, हामी त्यही अनुसारले एकचोटि हेर्ने ट्राई गर्छौँ दिएको असाइनमेन्टहरू। अनि अझ फाइनलमा तपाईँको केही क्वेसन छ भने प्लिज सोध्न सक्नुहुन्छ, नत्र म चाहिँ ऱ्यापअप गर्छु। ओके, I think कुनै पनि क्वेसन।
सर, जिराको लिङ्क चाहिँ कहाँ पठाउने हजुरलाई, डिएम गरेर कि ग्रुपमै?
त्यो चाहिँ त्यो चाहिँ म वाट्सएपमै भन्छु होला।
मैले लिङ्कडिनको पेज र वाट्सएपको पनि इमेज हालेछु, हजुरहरूले चाहिँ त्यहाँ जोइन गर्न पनि सक्नुहुन्छ। अनि सिन्स it's a community, हजुरले एनी टाइम केही क्वेसन सोधे पनि हुन्छ, मैले नै आन्सर गर्नुपर्छ भन्ने छैन, त्यहाँ धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि हेल्प गरिदिनुहुन्छ कि। सो वाट्सएप ग्रुपको पनि लिङ्क र लिङ्कडिन पेजको पनि लिङ्क हालेको छु। If WhatsApp पेजको चाहिँ त्यो क्युआर आएन भने चाहिँ लिङ्कडिन पेजमा जानुहोस्, त्यहाँ पुरानो पोस्टहरूमा पनि वाट्सएप ग्रुपको छ। अनि अलिक कम्युनिटी एक्टिभ भएकोले नै हजुरहरूले चाहिँ त्यहाँ एनी क्वेसन्सहरू यो एटलासियन रिलेटेडहरू सोध्न सक्नुहुन्छ।
ओके, सो मेरो चाहिँ इन्टरनेट कनेक्ट डिस्कनेक्ट भइरहेको थियो बिच बिचमा, त्यही भएर मेरो फ्लो काटियो। ओके, सो त्यसो भएपछि हामी एन्ड गरौँ होला। सो रौनक सर, धेरै धेरै धन्यवाद तपाईँलाई। सो सरको एकदमै बिजी स्केड्युल थियो होइन, अनि धेरै समयदेखि हामी फलोअप गरिरहेको थियौँ। सो यो फलोअप गर्दै गर्दाखेरि हाम्रो सरले चाहिँ धेरै आफ्नो टाइम स्लटलाई एकदमै टाइट थियो होइन, त्यसलाई थाती राखेर चाहिँ हामीलाई समय दिनुभएको छ। सो एभ्री वान प्लिज सरको लागि एकछिन क्ल्याप गरिदिनु न है सबैले, appreciate please. Okay, so I think कसैले ह्यान्ड रेज गरे हो छैन होला। Okay, so thank you so much Raunak sir, आजको यो वर्कसपको लागि धेरै फ्रुटफुल भयो अनि एडभान्स पनि थियो। हाम्रो पार्टिसिपेन्टहरूले सायद धेरै कुराहरू एसी ललितपुरको कम्युनिटीलाई पनि हामीले कसरी सपोर्ट गर्न सक्छौँ, हामी पनि गर्नेछौँ र तपाईँको तर्फबाट र तपाईँको कम्युनिटीको तर्फबाट पनि हामीले फ्युचरमा पनि यो अहिलेको जुन हाम्रो पढिरहेको स्टुडेन्टहरू छ होइन, उहाँहरूको लागि सपोर्टको लागि पनि हामीले तपाईँबाट पनि एक्सपेक्ट गरेका छौँ। So thank you so much, Raunak sir.
Thank you.
Okay, thank you everyone. So कोही बस्ने हो, कसैले तपाईँहरूले यदि प्रोजेक्ट बनाउनु भएको छ भनेपछि प्लिज बस्दा हुन्छ, प्रेजेन्ट पनि गर्न सक्नुहुन्छ मलाई। एनिवान कसैको रेडी भएको छ भने चाहिँ। I think छैन। Okay, let's end. Okay, for now. Okay, thank you सबैले आफ्नो आफ्नो टाइम मिलाएर आजसम्म पार्टिसिपेट गरिदिनु भयो। सो अरू कुराहरू चाहिँ हामी ग्रुपमा राखिदिन्छौँ अनि त्यही अनुसारले चाहिँ तपाईँहरूको सर्टिफिकेट प्लस अरू कुराहरू पनि त्यही अनुसारले हामी प्रोभाइड गर्छौँ। हस्, thank you everyone, bye bye.